दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। मेरो नाम हो जगत लामा। यतिखेर म दरबार मार्गमा छौँ। यहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको जनजागरण सभा हुँदैछ र यो देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले पछाडि ब्याकग्राउन्डमा चाहिँ मन्तव्य राखिराख्नु भएको छ। यो नेकपा एमाले गरेको बृहत जनप्रदर्शन पनि हो। देशैभरिबाट नेता तथा कार्यकर्ताहरूको उपस्थित भएको छ र अहिले देशमा विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न कुराहरू आएको हुनाले त्यसलाई चिरफार गर्नको लागि भनेर उहाँहरूले यो आन्दोलन, यो सम्मेलन, यो सभा गरिराख्नु भएको छ। यो च्यानल अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया नजिकैको सब्सक्राइब बटनमा सब्सक्राइब गरेर बेल आइकनमा पनि क्लिक गरेर राख्नुहोला र ताकि यस्तै खाले भिडियोहरू अर्को एपिसोडहरूमा अपडेटहरूमा ल्याएर आउनेछौँ। आउनुहोस् हेरौँ नेपाल कम्युनिस्ट पार्टी एमाले गरेको यो बृहत जनजागरण सभाको दृश्य र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ राखेको मन्तव्य सुनौँ।
जुनसुकै कार्यक्रम भन्ने बित्तिकै एउटा अपेक्षा सिर्जना गरिएको हुन्छ। हाम्रो जे अपेक्षा थियो त्यो अपेक्षा अनुरूप यो कार्यक्रम भव्यताका साथ सम्पन्न भएको अनुभूति हामीले गरेका छौँ। उपस्थितिका हिसाबले पनि भव्य रह्यो। त्यसपछि चाहिँ अब सम्बोधनका हिसाबले पनि पार्टी महासचिव र पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन आकर्षक रह्यो, अपेक्षाकृतै रह्यो। त्यसो भएको हुनाले चाहिँ आजको कार्यक्रम समग्रमा हामी सन्तुष्ट भएको, अपेक्षाकृत भएको र सफलतापूर्वक सम्पन्न भएको महसुस भयो।
तपाईँले जुन तपाईँको पार्टीप्रति जुन अफवाह फैलाइएको थियो, जुन त्यो विद्रोहलाई चिर्नको लागि यो जागरण सभा हामीले आयोजना गरेका भन्नुभएको थियो, त्यसलाई चिर्न चाहिँ सफल भयो किन भएन यो कार्यक्रम?
अब यो प्रस्थान बिन्दु हो। आज एउटै सभाले, एउटै कार्यक्रमले, एउटा दुईटा मन्तव्यले मात्रै सबै कुरा एकैचोटि चिर्न त नसक्ला, तर के भने यो सुरुवात भएको छ र अन्त्यसम्ममा हामी यसलाई सम्पूर्ण रूपले चिर्छौँ। एक दुईवटा म पुरानो स्मरण गर्न चाहन्छु। जुन बेला हामीले महाकाली सन्धि गऱ्यौँ त्यस बेला नेकपा एमालेका विरुद्ध यति ठुला भ्रमहरू सिर्जना गरिएका थिए, गाउँमा गएर एमाले भन्न पनि नपाउने अवस्था थियो, लाठी मुङ्ग्री गर्ने सम्मको अवस्था थियो। त्यसलाई हामीले चिर्यौँ। पछि पार्टी विभाजन भयो, विभाजन पछि पनि हामी गाउँ जान सक्ने अवस्था थिएन। मान्छेहरूले धेरै ठुलो गाली गलौज गर्थे, त्यतिखेर धेरै सामाजिक सञ्जाल त बलियो थिएन अहिले जस्तो। त्यस बेला पनि हामीले त्यो गालीलाई चिर्यौँ, भ्रमलाई चिर्यौँ। त्यसपछि फेरि समयक्रममा हामीलाई महिला विरोधी, जनजाति विरोधी, मधेसी विरोधी, समग्र जो जो छन् सबैका विरोधी भनेर चित्रण गर्ने प्रयास गरियो हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई। हामीले समयक्रममा त्यसलाई पनि चिर्यौँ। अलि पछाडि संसद विघटन गरे, संसदै सके, संविधान सके, एमाले केही बाँकी राखेन भनेर फेरि भ्रम पार्न कोसिस गरियो। त्यसलाई पनि चिरेर हामीले 79 साल मङ्सिर 4 गतेको निर्वाचनमा सम्मानजनक मत र सिट प्राप्त गऱ्यौँ। भनेपछि हाम्रा विरुद्धमा यस्ता अफवाहहरू आउने गर्छन्, जहिले पनि आसानीका साथ एमाले यसलाई चिर्दै गएको छ र यसपल्ट सिर्जना गरिएका भ्रमहरूलाई पनि एमाले प्रतिवाद गर्छ, चिर्छ र आफ्नो पार्टीलाई स्थापित गर्छ।
त्यही त, लोकतन्त्र आइसके पश्चात अब चाहिँ राजनीतिक क्रान्ति समाप्त भयो, अब चाहिँ देशले चाहिँ आर्थिक क्रान्तिको पाटोतिर देश लम्कन्छ भन्ने धेरैको चाहना थियो। त्यो अनुरूप लोकतन्त्रले अझै पनि काम गर्न सकिरहेको छैन। कुनै पनि पार्टी अहिले सन्तुष्ट देखिँदैन, चाहे प्रतिपक्षको दलहरू हुन् तपाईँ सत्तापक्षको नेकपा एमाले होस्, के यो आर्थिक क्रान्तिको पाटोतिर देश लम्किन सकेको छैन? तपाईँको राजनीतिक क्रान्ति कहिलेसम्म रहिरहने हो यो सडक सङ्घर्ष चाहिँ?
तपाईँले भन्नुभएको प्रश्न एकदमै जायज छ, किनभने वास्तवमा राजनीतिक क्रान्ति गर्न नेपालका राजनीतिक दलहरू, नेतृत्वहरू जसरी सफल भएका छन्, प्रत्येक खालका परिवर्तनमा उनीहरूको भूमिका नेतृत्वदायी र सफलतापूर्ण देखिन्छ। तर क्रान्ति पछिको व्यवस्थापनमा नेतृत्वको त्यति कुशलता देखिँदैन। अर्थात् आर्थिक क्रान्ति गर्न वा उपलब्धिलाई संस्थागत गर्ने कुरामा हामीमा केही कमजोरीहरू देखिँदै आएका छन्। तर अब हामीसँग त्यो छुट छैन। अब हामी राजनीतितर्फ जान चाहँदैनौँ। हामीलाई अब मुख्य कुरा भनेको चाहिँ आर्थिक प्रगति, जनताको समृद्धि नै हो। तर पनि के हुँदो रहेछ भने हाम्रो जनसङ्ख्यामा, क्षेत्रफलमा, अर्थतन्त्रमा अरू सानो देश छ, स्वाभाविक रूपमा अरूको पनि चलखेल यहाँ बाक्लै हुने गर्छ। ठुलै ठुलै विदेशी चलखेल छ यहाँभित्र अस्थिरताका लागि। विदेशीका गोटीहरू यहाँ एकदमै क्रियाशील छन्, चेसका गोटी जस्तो कहाँ सार्नुपर्छ कहाँ राख्नुपर्छ भनेर टक्क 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 सारेर हाम्रा विरुद्ध, देशका विरुद्धमा, राष्ट्रियताका विरुद्धमा दुष्प्रयासहरू भइरहेका छन्, जसले गर्दा राजनीतिक रूपमा पनि अस्थिरता सिर्जना गर्ने र देशलाई सधैँ अप्ठ्यारोमा पार्ने प्रयासहरू भइरहेका छन्। अब गर्ने कसले हो त? तपाईँ हामीले नगरिकन हुँदैन। अर्काले आएर देश पनि बनाइदिँदैन, अर्काले आएर पार्टी पनि खोलिदिँदैन, अर्काले आएर आर्थिक समृद्धिको सपना पनि पुरा गर्दैन। हामीले गर्ने हो भनेपछि हामी बाध्य छौँ, हामीसँग अर्को विकल्प पनि छैन। यी जम्मै अफवाहहरूलाई प्रतिवाद गरेर सही मान्यतालाई स्थापित गरेर हाम्रो मुलुकलाई सही दिशामा लाने दायित्व राजनीतिक पार्टीहरूकै छ। त्यसमध्ये पनि एउटा अग्रगमन को पक्षधर पार्टी हुनुको नाताले नेकपा एमालेका काँधमा यो गुरुतर दायित्व छ। त्यो दायित्व हामी जसरी पनि पुरा गर्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
केपी शर्मा ओलीलाई म विनम्र निवेदन गर्न चाहन्छु।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन उपाध्यक्षज्यूहरू, केन्द्रीय निकायका अध्यक्षज्यूहरू, सचिवालयका सदस्य लगायत स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी, सबै कमिटीका साथीहरू, विभिन्न सामाजिक क्षेत्र, जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरू र विभिन्न क्षेत्रबाट विभिन्न हिसाबले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज काठमाडौँ, भक्तपुर र ललितपुर तीनवटा जिल्लाले संयुक्त रूपमा यस सभाको, यस जागरण सभाको आयोजना गर्नुभएको छ। म यस आयोजनाका निम्ति काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटीहरूलाई धन्यवाद भन्न चाहन्छु। सँगसँगै विभिन्न जनवर्गीय सङ्गठनहरू, विभिन्न पार्टी कमिटीहरू र सम्पर्क मञ्च लगायत विभिन्न सङ्गठनहरू र आम जनताको तर्फबाट यहाँ प्रतिनिधित्व गर्दै यहाँ सहभागिता जनाउँदै उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। यस अत्यन्तै भव्य कार्यक्रमलाई असाधारण जनसहभागिता सहितको यो विशाल उपस्थितिलाई म अभिवादन भन्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। धेरै मान्छेहरूले धेरै प्रकारका हल्ला चलाएका छन्, तर नेकपा एमाले कागले कान लगो भन्दैमा कागका पछि पछि आकाशतिर हेरेर कुद्ने पार्टी होइन। पहिले आफ्नो कान छ कि छैन भनेर थाहा पाउँछ, कागले कान लगो भन्दा कुद्दैन। नेपाली जनता कति वर्ष राजतन्त्रले अल्मल्यायो, कति वर्ष राणातन्त्रले अल्मल्यायो, सबै अल्मल चिरेर आज नेपाली जनताले ठुलो बलिदान र सङ्घर्षबाट विजय स्वरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र हासिल गरेका छन्। नेपाली जनता भ्रममा पर्दैन, कसैलाई लाग्ला आफूले भ्रम भिजाएपछि भ्रममा सबै परे भने, आफूले एक प्रकारको झुटको खेती गरेपछि, अश्लील असभ्य अराजकता मचाएपछि सबै समाज त्यस्तै भयो होला भन्ने कतिले सोचेका हुन सक्दछन्। तर नेपाली जनता आफ्नो गौरवपूर्ण इतिहास छ, गौरवपूर्ण संस्कृति छ, गौरवपूर्ण परम्परा छ, यसको साथमा अगाडि बढ्छ, यसबाट दायाँ बायाँ हुँदैन। नेपाली जनता कुइराको काम गरेर उठ्न तयार छैन। नेपाली जनता आफ्नो सभ्यता, संस्कृति, आफ्ना असल परम्पराहरू तिनीहरूलाई पनि कायम गर्दै विकासको बाटोमा, समृद्धिको बाटोमा, सुशासनको बाटोमा अगाडि बढ्छ र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने सङ्कल्पलाई साकार पारिछोड्छ। यसमा म ढुक्क छु र यहाँहरूलाई पनि ढुक्क देखेर म अत्यन्त हर्षित पनि रहेको छु।
हल्ला चलाइराखेका छ। तपाईहरूले सुनेका हल्ला अनुसार आज मङ्सिर 7 गते एमाले सरकारमा पनि छ, एमाले सरकारमा भएरै पनि सभा पनि गरिरहेको छ। यो तपाईँहरूलाई अलिक अगाडिसम्म के हो कसो हो भन्ने पनि परेको हुन सक्दछ, किनभने सरकार बन्दै बन्दैन, बन्यो, विश्वासको मत पाउँदै पाउँदैन, त्यो पनि पायो, यो महिना कट्दैन, त्यो पनि कट्यो, दसैँ देख्दैन, देख्ने मात्रै होइन मनायो, तिहार देख्दैन, त्यो पनि देख्यो, कार्तिक कट्दैन, त्यो पनि कट्यो, मङ्सिर देख्दैन, त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको, फरवरी होइन, फरवरी भनेको माघ फागुन, फागुनको कुरा हो, फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। मेरो अवधि म अब 2083 साल असारसम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुर देउवाजीलाई जिम्मा लाउँछु। उहाँले प्रधानमन्त्रीको फेरि 18 महिना, मैले अब 18 महिना चलाउँछु र शेरबहादुर देउवाजीले 18 महिना चलाउँछु। यसमा कुनै भ्रम नराखे हुन्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यस्ता भ्रममा नपर्नुहोस्, यस्ता भ्रममा आम जनतालाई पर्न नदिनुहोस्, यस्ता भ्रमहरूको खण्डन गर्नुहोस्, ढुक्कले अगाडि बढ्नुहोस्। अवश्य नै नेकपा एमाले र नेपाली कङ्ग्रेस प्रतिस्पर्धी पार्टी पनि हुन्, तर अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस किन एक ठाउँमा छन्? यसकारण कि अहिले हामी बिचको प्रतिस्पर्धा भन्दा महत्त्वपूर्ण कुरा हाम्रो एकता हो। देशलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, लोकतन्त्रलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, संविधान मास्न खोजिएको छ, अराजकताको स्थिति ल्याउन खोजिएको छ, अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई बाँड्न खोजिएको छ। हामीले ठुलो सङ्घर्ष र बलिदान गरेर ल्याएको, हामीले भन्नाले नेपाली जनताले ठुलो सङ्घर्ष र बलिदान गरेर ल्याएको लोकतन्त्रलाई, जनताको सर्वोच्चतालाई, सार्वभौम जनताको हैसियतलाई समाप्त पार्ने एउटा षड्यन्त्र भइरहेको छ। म यति बेला यहाँका अज्ञात शहीदहरूलाई स्मरण गर्न चाहन्छु, उहाँहरूको बलिदानलाई सम्मान गर्न चाहन्छु, श्रद्धा सुमन भन्न चाहन्छु, हाम्रा अग्रजहरूलाई, पुर्खाहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र नेकपा एमालेको तर्फबाट के भन्न चाहन्छु भने हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले, हाम्रा शहीदहरूले गरेको त्याग, बलिदान, बगाएको रगत, बगाएको पसिना, दुःख कष्ट खेर जान दिइने छैन। एमालेको तर्फबाट म भन्न चाहन्छु, खेर जान दिइने छैन। जनताले, हाम्रा शहीदहरूले पसिना रगत बगाएर, हाम्रा अग्रजहरूले रगत बगाएर यहाँ पुर्याएको, हामीले आफैले सडकमा सङ्घर्ष गरेर ल्याएको यो लोकतन्त्र, ल्याएको यो स्वाधीनता, ल्याएको यो वाक स्वतन्त्रता, ल्याएको यो फ्रिडम, प्रेस स्वतन्त्रता लगायतका स्वतन्त्रताहरू हामी छोड्न सक्दैनौँ। यो तलमाथि पर्न दिइने छैन। संविधानका मूल मर्म तलमाथि पर्न दिइने छैन। संविधानका कुनै ठाउँमा समयानुकूल संशोधन गर्न पर्यो भने आम जनताको राय सल्लाह र सहमतिमा त्यसलाई अगाडि बढाइनेछ। देश प्रमुख कुरा हो, देशका लागि सबै कुरा, जनता प्रमुख कुरा हो, जनताको भलाइको लागि सबै कुरा, विकास सबै कुरा हो, विकासका लागि सबै कुरा, सुशासन मुख्य कुरा हो, सुशासनका लागि सबै कुरा, अरू कुराहरू तपसिल।
देश र जनताका लागि एउटा पहरेदारको रूपमा, एउटा सिपाहीको रूपमा नेकपा एमाले रहेको छ र रहनेछ। नेकपा एमालेलाई कसैले हल्लाउन सक्ने छैन। अहिलेको समीकरणलाई कसैले हल्लाउन सक्ने छैन। अहिलेको सरकारलाई पनि कसैले हल्लाउन सक्ने छैन। किनभने अहिले सरकार कुनै कमिसन खोरी गर्नका लागि सरकारमा गएको होइन, भ्रष्टाचार गर्नका लागि होइन, कमाउनका लागि होइन, आफ्ना मान्छे पोस्नका लागि होइन। सबै ठाउँमा आफ्नाहरू भर्ती गर्ने, मेरिटोक्रेसीका गफ लगाउने, आफ्ना मान्छे भर्ती गरेर आफ्नाहरूलाई अकुत सम्पत्ति थुपार्ने। म विभिन्न पार्टीका नेताहरू साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू नेकपा एमालेतिर औँलो ठडाएर पढिरहनु भएको छ। तपाईँहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ? भनिए त भोलि कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न, भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै हो भन्दैन, भन्दैन होला। यस्ता फाल्तु कुराहरू गरेर केही छैन। तर कसले आफ्ना आफन्तलाई अकुत सम्पत्ति थुपारेर सात पुस्ता परसम्मका गोरु बेचेका साइलासम्मकालाई साधारण पारिवारिक अवस्था, गरिब अवस्थाबाट आज अरबौंका मालिक, करोडौंका मालिक कसले बनाएको छ? बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ। म त्यतापट्टि जान चाहन्न, मलाई कुनै द्वन्द्व बजार गर्नु छैन। म नेकपा एमालेको अध्यक्षको हैसियतले र देशको प्रधानमन्त्रीको हैसियतले देशलाई सुशासन दिनु छ, गरिबीबाट मुक्त गर्नु छ। गरिबीबाट मुक्त गर्नका लागि देशलाई विकासको बाटोमा तीव्रताका साथ अगाडि बढाउनु छ। हाम्रो ध्यान त्यहाँ छ। त्यसकारण हामी सरकारी ढिलासुस्ती, अकर्मण्यता अथवा ओझल जस्ता कुराहरू, अल्पल्याउने कुराहरूलाई समाप्त पारेर अगाडि बढाउनु। हामीले बुझेका छौँ, कहिले ब्याङ्कको ऋण तिर्नु पर्दैन भनेर कोही कराएर हिँड्छ, ब्याङ्कको ऋण लिएपछि तिर्नु पर्दैन, तिर्नु पर्दैन भनेर कराएर हिँड्छ। किनभने यस देशको अर्थतन्त्र र मौद्रिक स्थितिलाई छ्यालब्याल अस्तव्यस्त बनाउन र ध्वस्त बनाउनका लागि त्यसपछि अर्को अभियान चल्छ, उद्यमीहरूलाई खेद, व्यवसायीहरूलाई खेद, मारवाडी समुदायलाई खेद भन्ने यस प्रकारका अभियान चल्छ। यो के का लागि? साम्प्रदायिक विद्वेष मचाउने, अर्थतन्त्रलाई ध्वस्त पार्ने यस प्रकारका प्रयासका लागि। उद्योग बन्द गराउँदा गराउँदा केही उद्योग बाँकी छन् चल्न भने बक्यौता उठाउन छोडेर बक्यौता नउठाउने अनि विद्युतका लाइन। अहिले सरकारले भनिरहेको छ बक्यौता उठाऊ, विद्युत महसुल आयोगले जे भनेको छ त्यस अनुसार टिओडी मिटर भन्छ, दैनिक खपत गरेको विद्युतको मिटरमा आएको हुन्छ, त्यो मिटरको बिल अनुसार पैसा असुल गर, तुरन्त असुल गर। लाल आयोग बन्यो, लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर, त्यस अनुसार महसुल उठाऊ, त्यो नउठाउने अनि विद्युत लाइन काटेर देशको अर्थतन्त्र, देशका उद्योगहरूलाई बन्द गरिदिने, मजदुरहरूलाई बेरोजगार बनाइदिने, निर्यात चौपट बनाइदिने, उत्पादन खतम बनाइदिने, यस प्रकारका षड्यन्त्रहरूलाई कम्युनिटीका बिचमा अनेक प्रकारले विद्वेष फैलाउन खोज्ने, नेपालको राष्ट्रिय एकतालाई, यो विविधतायुक्त नेपालको राष्ट्रिय एकतालाई खलबल्याएर विभिन्न साम्प्रदायिक विद्वेषहरू, घृणाहरू मचाउने, पोलिटिक्स नगर्ने, नीति अगाडि नसार्ने, नीति कसैसँग अरूसँग छँदै छैन त के नीति अगाडि सार्ने, नीति अगाडि सार्न नसक्ने, तर गाली गलौज गर्ने, मुख झार्ने, अपशब्द बोल्ने अनि शान्तिपूर्ण भन्ने, राति मान्छेलाई पछाडिबाट कोही बोलेको छ, आफ्ना विरुद्ध केही बोलेको छ, त्यो पनि तथ्य तर्कको आधारमा बोलेको छ भने त्यसलाई लाठी प्रहार गरेर हत्या गर्ने कोसिस गर्ने। यस प्रकारका कुरा, ट्रकमा मान्छे थुनेर आगो लगाएर जघन्य अपराध गर्ने दिन यस प्रकारका अपराधहरू, यस प्रकारका अराजकताहरू, जे पनि बोल्न चरित्र हत्या गर्न पाइने, घृणा फैलाउन पाइने, यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरा म स्पष्ट गर्छु। हिन्दीमा एउटा भनाइ छ, उल्टै चोर कोतवालको डाँटे। चोरले नै प्रहरीको हातमा हत्याएछ। यस्तै यहाँ त उल्टै सहकारी, कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्। आफै सहकारी ठगी गर्ने, अरूलाई नसार्ने, अरूलाई गाली गर्ने, कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुने छैन, कुनै पनि प्रकारको ठगी सह्य हुने छैन, कुनै पनि प्रकारको मानव तस्करी सह्य हुने छैन। कसैलाई पनि नेकपा एमाले र अहिलेको सरकारले जुनसुकै पक्षको होस्, जोसुकै होस्, अनुहार हेर्दैन, अपराध गर्नेलाई कारवाही गर्छ। त्यो मैले पहिलेदेखि भनेको, कसैले पनि कानुन विपरीत गर्न नहुने अपराधिक क्रियाकलाप गर्छ भने नेकपा एमाले छोड्दैन। मैले नेतृत्व गरेको सरकारले यस्ता कुराहरूलाई छोड्दैन। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको मिलिजुली संयुक्त सरकार छ, यसले छोड्दैन। यो सरकार हामीले देशमा सुशासन ल्याउनका लागि सोची सम्झिकन प्रतिस्पर्धा स्थगित गरेको, देशको अवस्थालाई हेरेर, अधोगतिलाई हेरेर अर्थतन्त्रलाई ओह्रालो लगाइएको छ। देशको ढिमोटीमा पैसा छैन, ऋणै ऋण मात्रै छ, चल्ने अवस्था छैन, उद्योग धन्दा बन्द छ, व्यापार बन्द छ, राजस्व उठ्दैन। गत वर्ष मात्रै राजस्व अघिल्लो वर्षको भन्दा 24% कम उठ्यो। तस्करी व्यापक छ, 35 क्विन्टल सुन पास भइसक्यो। त्यस्तो अवस्थाबाट देशलाई जोगाएर देशको समाज समाज जस्तो होस्, एउटा सभ्य सुसज्जित समाज होस्। सरकार आफै पनि कानुनमा बसेर चल्नुपर्दछ। सरकार जथाभावी चल्ने होइन, निर्दोषलाई फसाउन खोज्ने होइन, दोषीलाई छोड्ने होइन। कसैसँग कतैतिर सरकारले सेटिङ गर्दैन, सेटिङ गर्न मिल्दैन। आज हामी नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, यी कुराहरू सही हुँदैनन्। अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यस्ता कुराहरू सही हुँदैन। कोही पनि निर्दोष फस्दैन, कुनै पनि निर्दोषलाई फसाउन दिइने छैन, कोही पनि दोषीलाई उम्कन दिइने छैन, जोसुकै होस्। मैले बारम्बार हामी छिमेक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धलाई अत्यन्तै सन्तुलित, आफ्नो राष्ट्रिय स्वाधीनता, स्वाभिमान, भौगोलिक अखण्डता, यी सबै कुराहरूलाई रक्षा गर्ने, विकास गर्दै, तिनलाई सुदृढ बनाउँदै, हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्दै, हाम्रो सार्वभौम सत्ता र स्वाधीनतालाई रक्षा गर्दै, राष्ट्रिय हितको रक्षा गर्दै छिमेक सम्बन्धहरूलाई अझ सुदृढ बनाउँछ। कतिले के व्यवसाय भेट्टाए जस्तो गरेर कहिले कता जानुपर्ने कता गयो, अपरिपक्व भयो, कस्तो हुन्छ परिपक्व भयो, कता जानुपर्ने? तपाईँलाई धर्मशास्त्रमा लेखेको छ कि संविधानमा लेखेको छ कि कानुनमा लेखेको छ कि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा छ कि कहाँ चाहिँ तपाईँले यो बडा परिपक्वता निकाल्नु? वाहियात कायर कुराहरू हो। हामी सबै छिमेकीहरूलाई सम्मानपूर्ण सम्बन्ध, पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा व्यवहार गर्दछौँ, सम्बन्ध राख्दछौँ। कसैप्रति हाम्रो वैरभाव छैन, हामीले भनेका छौँ छैन कोही हाम्रो शत्रु, सबै छिमेकी।
सबै मित्रको ढङ्गले हामी व्यवहार गरौँ। विश्वमा कोही पनि हिंसा, आक्रमण, नियतका निर्दोष जनतामाथि आक्रमण र हत्या नहोस्, सबैको जीवनको रक्षा होस्, विश्वमा शान्ति छाओस्, हाम्रो नीति त्यो रहेको। हामी विश्व शान्तिको पक्षमा छौँ। शस्त्रीकरण होइन, निशस्त्रीकरणको पक्षमा छौँ। युद्ध होइन, शान्तिको पक्षमा छौँ। मारामार होइन, मेल मिलापको पक्षमा छौँ। अहिले पनि देशभित्र विश्व स्तरमा पनि हामी परस्परको घृणा होइन, परस्परमा एकताको पक्षमा छौँ।
यो भाषण सकेको छैन।
देशभित्र पनि हामी प्रतिस्पर्धा गरौँ, एउटा मर्यादाभित्र रहेर स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ, साँच्चैको प्रतिस्पर्धा गरौँ। त्यो नीति हाम्रो नीति रहेको छ। नेकपा एमाले यस्ता नीतिहरूको पक्षमा दृढताका साथ उभिने र यसको कार्यान्वयन गर्ने यी कामहरू गरिरहेको छ। हामी मेरो नेतृत्वमा अहिले एउटा सरकारको टोली चीन जाँदैछ, अथवा प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईँहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईँहरूले यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि संश्लेषण गर्नेछु के के उपलब्धि भयो। त्यत्तिकै चीन यसो घुमेर आउँ भनेर जानु लागेको होइन। देशको हितको लागि, देशको भलाइको लागि कुनै पनि देशको भ्रमण गरिन्छ। हामीले त्यसै गरी हाम्रा भ्रमणहरूलाई सफलतापूर्वक उल्लेख्य ढङ्गले प्रस्तुत गर्नुपर्छ र उदाहरणीय पनि हुनेछ। म ढुक्कले यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अरू थुप्रै कुराहरू महासचिव शङ्कर खरेलले भनिसक्नुभयो। हामी माथि लगाएका आरोपहरू वास्तवमा ती खण्डन गर्न लायकका, चर्चा गर्न लायकका पनि ती कुनै कुरा कसैले पत्याउँदैन, उठाउँदैन।
यी अग्लो मान्छे आएर बस्यो झन् आँटो नपेडी यार।
उनीहरू आफै बोल्छन्, एकछिनपछि युट्युब खोलेर आफै सुन्छन् अनि आफै तङ्ग पर्छन् अनि सबै मान्छे भ्रममा पऱ्यो होला भनेर जान्छन्।
अहिले फोटो खिचेर
कोही पनि भ्रममा परेको छैन। भ्रममा पर्दैन जनता। जनताले देखेको छ कसले कति कमाएको छ, कसले कति कमाएको छैन, कसले आफन्तका नाउँमा थुपारेको छ, कसले थुपारेको छैन। यी कुराहरू सबै दुनियाँले देखेको छ, विश्वले देखेको छ। कम्बोडिया भन्ने देश नै छ, 4 घन्टाभित्र फ्लाइटमा पुगिन्छ।
फोटो खिचेर भाषण गर्दै गरोस्। दामी दामी
यहाँबाट ब्याङ्कक, ब्याङ्ककबाट 45-55 मिनटमा पुगिन्छ। केही छ त्यहाँको टेलिकममा कसको लगानी छ भन्ने नयाँ कुरो थाहा पाउन नसकिने नभएको कुरो हो र थाहा पाउन सकिने कुरा।
बलिसकेछ त, अन गर्नै पर्दैन हो।
तर यस्ता कुराहरूलाई भ्रमपूर्ण ढङ्गले फैलाएर जनतामा एउटा घृणा फैलाउने दुष्चेष्टा गरेर अरू यस्तै कुराहरू छ।
ब्याग त कहाँ निकाल्नु पर्छ नि।
अनि आफू बदमासी गर्ने, अरूको टाउकोमा खसाल्ने।
जगत नै चिमोसँग भन्नेवालामा छ क्या त्यो। ठ्याक्कै
यसो भएर
यही साइडबाट हुन्छ।
यस्ता भ्रमहरूमा कोही पर्छ भन्ने मलाई विश्वास लाग्दैन। केही मान्छेहरू छन्, उनीहरू आफै यसमा रुमलिएका छन्। तर एउटा कुरा जो यस्ता कुराहरू फैलाएर हिँड्छ त्यस्ताहरूमाथि बिस्तारै सामाजिक सुप्रबन्ध र हाम्रो सभ्यता संस्कृतिको पक्षमा मुलुकलाई फर्काउन त्यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्ने अवस्था आउनेछ। त्यस दिशातर्फ अब सरकार जानुपर्ने
नेपाली जनता जागरुकता
अहिले म देखिरहेको छु। नाङ्गो ठटाएर हात्ती तर्साउने भन्छ नेपालमा। केही मान्छेहरू हात्तीको बखानमा गएर नाङ्गो ढ्याङढ्याङ पारेर हात्ती तर्साउन खोजिरहेको छ। नेकपा एमाले भनेको हात्तीको बखान जस्तो या नाङ्गो ठटाएर कोही तर्सिनेवाला छैन। तसर्थ म आग्रह गर्न चाहन्छु, हामी हाम्रो जित अपरिहार्य छ, अवश्यम्भावी छ हाम्रो जित। हामी विजयी हुन्छौँ। यसका पछाडि कारण छन्।
हाम्रो बलिदान र त्यागको गौरवपूर्ण इतिहास छ, त्यसकारण हामीले छौँ।
हल्ले हल्ले बढी भयो कि क्या हो? बढी हल्ले कि हो?
इतिहासमा हामीले बेइमानी गरेका छैनौँ। समर्पणका साथ हामी आन्दोलनमा अगाडि बढेका छौँ, देश र जनताको पक्षमा उभिएर अगाडि बढेका छौँ। त्यसकारण हामीमा कुनै दुविधा छैन।
के अरे त्यो कस्तो छ त्यो प्वाल
हामीसँग त्याग, बलिदानको कष्टपूर्ण सङ्घर्षको एउटा लामो र गौरवपूर्ण इतिहास।
यो छिर्छ यो
आजको अवस्थामा देशलाई बाँच्नका लागि हामीसँग सही नीतिहरू छन्। विकास सम्बन्धी नीतिहरू, विकासका विभिन्न पक्षका नीतिहरू, कृषि सम्बन्धी नीति, त्यसको आधुनिकीकरण, त्यसको व्यावसायिकीकरण कसरी गर्ने, यस सम्बन्धी हामीसँग
अलिक माथि भयो अरे है, चर्चर भएको जस्तो छ है। फेरि एकचोटि डिलेट त नहानौँ,
देशलाई आधुनिकीकरणतर्फ कसरी लाने।
होस् न
अब उद्योगहरूलाई, म उद्यमी व्यवसायीहरूलाई पनि भन्न चाहन्छु, आत्तिन तर्सिनु पर्ने कुनै अवस्था छैन। केही केही अराजक तत्त्वहरूका बोलीहरू बेग्लै कुरा हुन्, तर यो सामाजिक, राजकीय वा सरकारको कुनै बोली होइन, यो एक मुठी अराजक तत्त्वहरूको बोली हो।
मान्छे टाढा भएको जस्तो छ त। होइन, मान्छे पनि यसो चिन्नु पऱ्यो नि।
ढुक्कले उद्यमी व्यवसायीहरूलाई म लगानी गर्न, उद्यम धन्दा, बन्द व्यापार, निर्यात सबै कुरा सहज ढङ्गले अगाडि बढाउन आग्रह गर्छु। मौद्रिक स्थितिलाई हामी सहजतातर्फ फर्काउँछौँ। ब्याङ्कहरूले लगानी गर्नुहोस् र उद्यमी वा स्टार्टअप गर्नेहरूले त्यसमा तपाईँहरू थाल्नुहोस् आफ्नो उद्यमशीलता। युवाहरूलाई म आग्रह गर्न चाहन्छु, नयाँ नयाँ कामहरू, स्टार्टअपहरू, नयाँ व्यवसायहरू सुरु गर्नुहोस्। त्यसले तपाईँलाई रोजगार बढाउँछ, अरूलाई पनि रोजगार दिन्छ। पर्यटन व्यवसाय अहिले एकछिनका लागि अलिकति धरापमा परेको देखिएको छ। बिना हिसाब किताबका क्रियाकलापहरू, बिना तयारीका क्रियाकलापहरूले केही क्षति पुर्याएको छ पर्यटन व्यवसाय। तर सधैँ यही अवस्था रहँदैन। केही समयभित्रै हामी यस स्थितिलाई सुधारेर सेवाका क्षेत्रहरू, होटल व्यवसायहरू, पर्यटन व्यवसाय सबैलाई सुचारू गर्छौँ। त्यसकारण म इन्टरनेसनल टुरिस्टहरूलाई पनि, पर्यटकहरूलाई पनि आग्रह गर्न चाहन्छु, नेपाल एउटा शान्तिपूर्ण देश हो। यहाँ तपाईँ सुरक्षित हुनुहुन्छ, यहाँ तपाईँ घुम्नुहोस्, आनन्द गर्नुहोस्। प्राकृतिक रूपले रमणीय मात्रै होइन, यो पुरानो शिक्षा हो। प्राकृतिक हिसाबले अध्ययन गर्ने, नेचरको अध्ययन गर्ने यो ठाउँ हो। यति विविधतायुक्त प्रकृति जसलाई गहन अध्ययन गर्न सकिन्छ, यस्तो दुनियाँमा कहीँ छैन।
कमल ओली चाहिँ यहाँ बोलेर
आउनुहोस्, नेपाल भ्रमण गर्नुहोस्। हामीले 2025लाई नेपाल भ्रमण वर्ष भनेका छौँ। म विश्वभरिका पर्यटकहरूलाई आग्रह गर्न चाहन्छु र हाम्रा पर्यटन सम्बन्धी सङ्घ संस्थाहरूलाई आग्रह गर्न चाहन्छु, पर्यटन बोर्डलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले 25को नेपाल भ्रमण वर्ष आइसक्न लाग्यो, त्यसलाई सफल पार्ने अहिलेदेखि तीव्र तयारी गर्नुहोस्। उद्यमी व्यवसायीहरूलाई मैले आग्रह गरिसकेँ, त्यस्तै गरेर लगानीकर्ताहरू आन्तरिकलाई पनि म आग्रह गर्न चाहन्छु र बाह्य लगानीकर्ताहरूलाई पनि म भन्न चाहन्छु, हामी सकेसम्म कतैको पनि ऋण लिन चाहँदैनौँ। अहिले हाम्रो ऋण लिने, ऋण थुपार्ने त्यस प्रकारको मनस्थिति छैन, अवस्था पनि छैन। तर
28 मिनट भइसक्यो यार।
हामीले उत्पादन बढाउनु परेको छ। आफ्नो उत्पादन कसरी बढाउन सकिन्छ? निराश हुने कुरा होइन। हामी आशावादी भएर आफू जाग्नु पर्यो, आफ्नो ठाउँ जगाउनु पर्यो, आफूले उन्नति गर्नु अगाडि बढेका हौँ। केही पनि थिएन तिनीहरूसँग, अस्तिसम्म केही नभएका देशहरू 65मा बल्ल मलेसियाबाट छुटिएको गरिब देश सिङ्गापुर आज दुनियाँको एउटा सानो छ। हाम्रो एउटा जिल्ला जत्रो होला, गोर्खा जत्रो त छैन, हुम्ला जत्रो छैन, सानो जिल्ला जत्रो होला, तर विकसित छ। कसरी विकसित हुन सक्यो? खालि बन्दरगाहको कुरो मात्रै होइन, अरू हिसाबले पनि विकसित हुन। स्विजरल्यान्ड हामी जस्तै ल्यान्डलक भूपरिवेष्टित छ, तर विकसित छ। कसरी विकसित भयो, उदाहरणीय कसरी भयो स्विजरल्यान्ड, त्यो कुरा हामी पनि गर्न सक्छौँ। त्यसकारण म इन्टरनेसनल इन्भेस्टरहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्, नेपालमा इन्भेस्ट गर्नुहोस्। तपाईँहरूको इन्भेस्टमेन्ट सुरक्षित छ। तपाईँहरूले उचित कानुन बमोजिमको आफ्नो आय त्यसलाई लान पनि सक्नुहुन्छ। यी कुराहरू पनि हामीले सुरक्षित गरेका छौँ र त्यसका निम्ति नेपालमा लेबर प्रब्लम छैन, मजदुर सम्बन्धी समस्या छैन, नेपालमा हडताल छैन, धेरै कुराहरू अनुकूल छ नेपालमा। आउनुहोस्, लगानी। कतिपय सुविधाहरू हिजो थिएन होला। हिजो हामी विद्युत सप्लाई गर्न प्रशस्त सक्दैनथ्यौँ होला, अब विद्युत सप्लाई गर्न सक्ने अवस्थामा पुगेका छौँ। नयाँ नयाँ विद्युत गृहहरू अब उत्पादनमा सुरु प्रवेश गरेका छन्, सुरु गरेका छन्।
यो भाषण अर्कोले भेट्दैन।
त्यसकारण यहाँ विद्युतको सप्लाई हुन सक्दछ। म सबैलाई आग्रह गर्न चाहन्छु, त्यस ठाउँलाई अगाडि बढाउँ। पूर्वाधारको विकास भएको छ, बाटाहरू जिल्ला जिल्लामा पुगेका छन्, जिल्लाका सदरमुकामहरू गाडीसँग जोडिएका छन्, बाटोसँग जोडिएका छन्, हवाई मैदानहरू जोडिएका छन्। अब हामीसँग मध्यम स्तरका र उच्च स्तरका हवाई मैदानहरू छन्। काठमाडौँ, भैरवा इन्टरनेसनल स्ट्यान्डर्डका हवाई मैदानहरू छन्। पोखरा मध्यम स्तरका, रिजनल स्तरका
कति बिजी क्या
भैरवा भइसकेका छन्। विराटनगर र अरू नेपालगञ्ज लगायतका कतिपय विमानस्थललाई हामी अझ विस्तार गर्दैछौँ। त्यसर्थ म लगानीको वातावरण छ, विकासका प्रचुर सम्भावना छ। तसर्थ युवाहरूलाई विकासका कामहरूमा अग्रसर हुनका लागि आग्रह गर्दछु। सरकारको तर्फबाट पुर्याउनु पर्ने सहयोग यद्यपि अहिले केही समयका लागि सरकार अलिक असहज अवस्थामा छ, तर पनि सरकारले तपाईँहरूलाई विदेश पलायन हुन नपरोस् भनेर हामी काम गरिरहेका छौँ। यहाँ शिक्षाको, स्वास्थ्यको सम्बन्धमा हामी काम गरिरहेका छौँ र विकास भइरहेको छ। कतिले भन्छन् विकास भएकै छैन, यस्तै थियो नेपाल, 30 वर्ष अगाडि यस्तै थियो नेपाल, यसै गरी हाइवेहरू बनेका थिए, यस्तै गरी सुरुपयुगमा प्रवेश गरेका थियो, यस्तै गरी टनेलबाट पहाडका नदीहरूबाट तराई मधेसमा पानी पुर्याउने, टनेलबाट पानी पुर्याउने यस्तो अगाडि थियो।
किनकि मैले यहाँबाट अफ गरेँ नि, अफ।
77 जिल्लामा हामीले 4G सेवा पुर्याएका छौँ अथवा इन्टरनेट पुर्याएका छौँ। यस्तै थियो पहिले, अथवा यस्तै हवाई मैदानहरू, यस्तै जहाज चल्ने, यस्तै थियो नेपाल। यति धेरै कलेजहरू थिए, यति धेरै विद्यार्थीहरू थिए, त्यस्तो थिए। केही कुराहरूमा कमी छ। 50% मात्रै एसएलसीमा पास हुने अत्यन्तै नराम्रो कुरा हो। आगामी वर्ष यस नतिजालाई फरक पार्ने गरी हामी अगाडि बढ्दैछौँ, त्यो कुरा मैले अघिदेखि पनि आग्रह। त्यसकारण हामी समग्र क्षेत्रमा विकास गरेका छौँ, हामीले चाहे जस्तो विकास हुन सकेका छैन। हिजो बेरोजगार किन हुँदैन थियो भने बाबुले हल जोत्थे, छोराले पनि हल जोत्थे, बेरोजगार हुने कुरै आउँदैन थियो, अर्को व्यवसाय थिएन, हलै जोत्ने हो, बेरोजगार हुँदै थिएन। आज पढे लेखेको छ, विभिन्न जानेको छ कुराहरू, शिक्षा प्राप्त गरेको छ, त्यसलाई प्रयोग गर्न चाहन्छ उत्पादनका काममा, आम्दानीका काममा। प्रयोग नहुँदा, त्यस अनुसार प्रयोग नहुँदा उसमा असन्तुष्टि बढ्छ स्वाभाविक। अहिले सरकार ती जायज असन्तुष्टिहरूलाई सम्बोधन गर्न तयार छ, सम्बोधन गरिरहेको छ। त्यसर्थ निराश नहुन र निराशा फैलाउनेहरूलाई जवाफ दिने गरी आशावादिताका साथ अगाडि बढ्न म दाजुभाइ दिदीबहिनीहरू सबैलाई आग्रह गर्छु। सामाजिक अराजकता, मान्छेलाई मुख सारेर गाली गरेर अनि हाहा गर्ने त्यो लोकप्रियतावाद होइन। त्यसर्थ लोकप्रियतावाद भन्ने शब्द पनि मिलेको छैन। यो ढाँटवादलाई लोकप्रियतावाद भन्न मिल्दैन। लोकप्रियतावाद भनेको अलिक दीर्घकालीन हिसाबले भन्दा तत्कालीन हिसाबले, तत्काल मान्छेलाई खुसी पार्ने हिसाबले अलिकति पुराका पुरा जिम्मेवार नभएर कम जिम्मेवारीका साथ त्यसरी चल्ने कुरालाई लोकप्रियतावाद भन्छ। राज्यले नधान्ने, ढिकुटीले नधान्ने गरेका त्यस्ता कार्यक्रमहरू गर्छु भन्यो, यस्ता सुविधा दिन्छु भन्यो भने त्यो लोकप्रियता भएको छ। मान्छेलाई ढाँटेर, झुट बोलेर, अल्मल्याएर, नभएका कुरा हो भनेर अनेक प्रकारका नक्कली चिरकटाहरू देखाएर त्यो त प्रमाणित गर्न सक्नु पर्यो नि। अब हामीले खोज्न भनेका छौँ, त्यसको खोजी गर्नु। कसले दियो त्यो प्रमाण? त्यो प्रमाण आयो कहाँबाट त्यो बताउनुहोस्। त्यो मान्छे गिरफ्तार गरिसके अरे, को मान्छे हो, कसलाई गिरफ्तार गर्यो? त्यो मान्छेलाई अब मार्छन् अरे, कसलाई मार्छ, कसले मार्छ, कहाँ कसले मार्नु लागेको छ? यस्ता कुराहरूको सिरोफारो हुनु पर्यो। त्यत्तिकै भ्रम फिजाएर चल्न मुनासिब हुँदैन, पाइँदैन। तसर्थ हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। आज गुफाको जमानाबाट एआईको जमानामा हामी आइपुगेका छौँ। हाम्रो यात्रा गुफादेखि यहाँसम्मको यात्रा सफल यात्रा। हामी महान पुर्खाका सन्तान हौँ, बहादुर पुर्खाका सन्तान हौँ, विद्वान पुर्खाका सन्तान हौँ। त्यस अनुसार अब नेपाललाई गरिब रहन नदिने गरी, नेपाललाई पछाडि पर्न नदिने गरी हामी अगाडि बढ्छौँ। त्यसका निम्ति म यहाँहरू सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु, हामी त्यस विश्वासका साथ अगाडि बढौँ। हाम्रो देश जति बनाउन सकियो, प्राकृतिक स्रोतहरू, साधनहरू भएको, खनिजहरू भएको, जलस्रोत भएको, यति उर्वर, यति खनिज तत्त्वहरू भएको यस्तो देश दुनियाँमा योसँग तुलना हुने देश अर्को छैन। त्यति सानो देश भएर यस देशलाई, हाम्रो मातृभूमिलाई, यस प्यारो मातृभूमिलाई, यो कर्मभूमिलाई, यो विद्वान भूमिलाई, यो वीर भूमिलाई हामीले फेरि त्यसै रूपमा तर आधुनिकताका साथ अझ अगाडि बढाएर जगाएर लानु छ, विकसित देश बनाउनु छ। सुशासनयुक्त र समृद्धिको बाटोबाट हामीले समृद्ध नेपाल र सुखी नेपाली बनाउनु छ। यस सङ्कल्पमा लाग्नु, यसमा लाग्नका लागि नेकपा एमालेका कार्यकर्ता साथीहरूलाई, नेता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कहीँ पनि एकताबद्ध नभइकन कसैले पनि विजय हासिल गर्न सक्दैन। जत्रै ठुलो सेना होस्, विरोधीसँग लड्दा आफू नै एकताबद्ध छैन, आफू नै दुईतिर फर्किएको छ भने त्यो सेनाले लड्न सक्दैन। जस्तै सही वैचारिक धार बोकेर अगाडि बढोस्, तर दुईतिर फर्किएर दुईतिर तानातान गरेर अनेकताका साथ अगाडि गयो भने विरोधीलाई हँसाउने काम मात्रै हुन्छ, आफ्नो क्षति पुग्ने काम हुन्छ, सफलता पाउन सकिँदैन। त्यसकारण सङ्गठनभित्र, पार्टीभित्र अराजकता, अनुशासनहीनता, अनेकता, फाटोबाद र गुटबन्दी जस्ता कुराहरू पार्टीका लागि, आन्दोलनका लागि, देशका लागि अत्यन्तै हानिकारक छ। खास गरी नेकपा एमाले जसको कानमा यस देशलाई बिग्रन दिनु छैन, बिग्रन नदिने कर्तव्य छ, जसले यस देशलाई बचाउनु छ, अगाडि बढाउनु छ, समृद्ध बनाउनु छ, त्यस्तो पार्टीले आफ्ना काँधका अलवाराहरू बुझ्नु पर्दछ। एकताबद्ध भएर अनुशासित ढङ्गले सिङ्गो पार्टी अगाडि बढ्नु पर्दछ। जहाँ नेपाली त्यहाँ एमाले, देशभित्र होस् कि देश बाहिर, जहाँ नेपाली त्यहाँ नेकपा एमाले, यो हामीले अगाडिदेखि भन्दै आएका छौँ। यस सूत्रलाई देखेर विचारमा हामी आन्तरिक रूपमा छलफल गर्छौँ, बाहिर एक ढिक्का भएर हामी प्रस्तुत हुन्छौँ र अगाडि बढ्छौँ। यस प्रवृत्तिलाई, यस पनलाई, नेकपा एमालेको यो परिचयलाई बिग्रन नदिएर हामी अगाडि बढ्छौँ। तसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, एकताबद्ध भएर परस्परमा साथीहरूलाई माया गरेर आत्मीयताका साथ, मेलमिलापका साथ हामी अगाडि बढौँ, यही आग्रह गर्न चाहन्छु। र यस कार्यक्रमको आयोजनाका लागि आयोजकहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
र यस अत्यन्तै भव्य उपस्थितिका लागि सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो, केही विचारहरू राख्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु आयोजकहरूलाई।